विश्वभरिका मजदुरहरूले मई 1 का दिनलाई मजदुर दिवसका रूपमा मनाउने गर्दछन्। नेपालको सन्दर्भमा 2007 सालमा विराटनगरमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिए पनि 2046 सालदेखि यो दिवसमा सार्वजनिक बिदा दिन थालिएको हो। अन्तर्राष्ट्रिय मजदुर दिवसको पूर्व सन्ध्यामा बर्दियाको राजापुरबाट एक रिपोर्ट।
नेपालको संविधानले नागरिकको रोजगारीको हक सुनिश्चित गरी प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई समेत प्रत्याभूत गरेको छ। राजापुर नगरपालिकाले श्रमिक ऐन लागू गर्दै श्रमिक रजिस्ट्रेसन गरिसकेको छ। संघीय सरकारले बनाएको कार्यविधि र श्रम अनुगमन निर्देशिकामा टेकेर पालिकामा रोजगार सेवा केन्द्रबाट श्रमिकहरूलाई विभिन्न सेवाहरू दिँदै आएको राजापुर नगरपालिकाका प्रमुख दिपेश थारूले बताउनुभयो।
राजापुर नगरपालिका युवा तथा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सूचीकृत भएर राजापुर नगरपालिकामा रोजगार सेवा केन्द्र पनि रहेको छ, जसमा 7,236 जना सूचीकृत पनि हुनुभएको छ। त्यसै गरी अभि विभिन्न निर्माण कार्यहरू भइराखेका छन्, त्यसमा पनि हामीले अनुगमन गर्ने, राजापुर सुगर मिल लगायतका ठाउँहरूमा ठेक्का प्रक्रिया, कर्णाली व्यवस्थापन आयोजनाको सडक विभागका लगायतका त्यस्ता ठाउँहरूमा हामीले अनुगमन गर्ने, उहाँहरूको नेपाल सरकारले तोकेको ज्याला जुन दर रेट छ त्यो दर रेट अनुसार काम गर्नुपर्छ भन्ने पनि गरिराखेका छौँ, सहजीकरण पनि गरिराखेका छौँ। कतिपय निर्माण व्यवसायहरूले मजदुरहरूलाई बिना प्रमाणको काम गराउने, अन्तत तपाईँको मजदुरहरूलाई पैसा नदिने कार्यहरू पनि भइराखेको अवस्थामा हामीसँग आएको बेलामा हामीले विभिन्न निर्माण व्यवसायहरूसँग छलफल गरेर उहाँहरूकै खाताबाट मजदुरहरूलाई दिने काम पनि राजापुर नगरपालिका मार्फत सहजीकरण गरी दिलाउने काम पनि गरेका छौँ।
राजापुर नगरपालिकाले मजदुरको हक हित रक्षा गर्नका लागि सुरुवाती चरणमा सम्झौता गर्दाखेरि नै मजदुरहरूको सुरक्षालाई मध्यनजर गर्दै अनिवार्य शर्तमा बीमा र कार्यप्रसाद समयमा भुक्तानीलाई प्राथमिकतामा राखेर काम गर्दै आएको प्रमुख प्रशासकीय अधिकृत दशरथ बुढाले बताउनुभयो।
नगरपालिका क्षेत्रभित्रका विभिन्न निर्माण कार्यहरू भइराखेका हुन्छन्। ती निर्माण कार्यको सवालमा चाहिँ विभिन्न अब निर्माण कम्पनीहरू, ठेकेदारहरूले सँग जोडिएको विषयवस्तु पनि हुन्छ। ठुल्ठुलो भनौँ न अब कम्पनीहरू, त्यसपछि तपाईँको निर्माण कम्पनीहरू, ठेकेदारहरूदेखि लिएर भनौँ न उपभोक्ता समितिहरूमाबाट पनि काम भइराखेको हुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ अब त्यस उहाँहरूलाई चाहिँ एग्रिमेन्ट गर्दाखेरि नै होइन, निर्माण कार्य हुँदाखेरि एग्रिमेन्ट गर्दाखेरि नै उहाँहरूको चाहिँ एउटा चाहिँ अब बिमाको कुराहरू अनिवार्य गर्छौँ। त्यसपछि भुक्तानीका कुराहरूलाई चाहिँ तपाईँको चाहिँ अनिवार्य शर्तको रूपमा पनि राख्छौँ र उहाँले त्यही अनुसार नै गरिराख्नु भएको हुन्छ। तर अब कतिपय अवस्थामा कतिपय ठेकेदारहरूले तपाईँको होइन केही कामदारहरूलाई ज्याला भनौँ न उहाँको पारिश्रमिक भुक्तानी नदिएको भन्ने विषय पनि आइराखेको हुन्छ। त्यो सो सम्बन्धमा चाहिँ न्यायिक समितिमा उजुरी उहाँहरूले दिनुहुन्छ। न्यायिक समितिमा उजुरी दिएको अवस्था यदि हामी हो भने उहाँहरूको चाहिँ तपाईँ पेमेन्ट क्लियर हुने बेला सर्वप्रथम उहाँ श्रमिकहरूको चाहिँ भनौँ न पारिश्रमिक कटाएर मात्र हामी।
राजापुर नगरपालिकाभित्र श्रमिकको अवस्था जान्नका लागि नियमित अनुगमन हुने गर्दछ। अनुगमनमा भेटिएका सकारात्मक पक्षलाई निरन्तरता दिइने गरेको र कमी कमजोरीलाई सुधार्नका लागि सम्बन्धित रोजगारदातालाई निर्देशन दिने गरेको रोजगार सेवा केन्द्रका प्रमुख रमेश पोखरेलले जानकारी दिनुभयो।
राजापुर नगरपालिकामा भएका उद्योगहरू सञ्चालन भएका छन् भने त्यहाँ अनुगमनको पार्टमा हामी जाँदा तपाईँहरूले चाहिँ कम्तीमा पनि 8 घन्टाको श्रमिकहरू दिनुपर्छ, जुन जिल्ला दर रेट अनुसार दिनुपर्छ भनेर हामीले अनुगमन छौँ। जहाँ जस्तै हाम्रो उद्योगमा जान्छौँ, हाम्रो कल कारखानाहरूमा जान्छौँ, कृषि फर्महरूमा जान्छौँ, जहाँ जहाँ श्रमिकहरूले काम गर्छन् त्यहाँहरूलाई चाहिँ त्यही हिसाबले चाहिँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले गर्दै आएका छौँ। अनि त्यो चाहिँ ठेकदारहरूलाई पनि हामीले भन्छौँ, तपाईँले चाहिँ 8 घन्टा ड्युटीको काम गरे बापत चाहिँ भनौँ 650 रुपियाँ चाहिँ दिनुपर्छ, त्यो चाहिँ भन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले हामीले चाहिँ सहकार्य गर्दै आएका छौँ।
एक्सन एडको आर्थिक सहयोगमा कमैया महिला जागरण समाजले राजापुर नगरपालिकामा श्रमिकहरूको हक हितका लागि वकालत गर्दै आएको छ। विभिन्न समयमा रोजगारदाताहरूबाट ठगिएका श्रमिकहरूलाई कानूनी उपचार गर्न सहजीकरण गर्दै आएको र हालसम्म 50 बढीलाई न्यायिक समिति मार्फत न्याय प्रदान गर्न सफल भएको कमैया महिला जागरण समाजले जनाएको छ। इट्टाभट्टामा काम गर्ने मजदुरहरूले तोकिएको दर रेटभन्दा कम पारिश्रमिक प्राप्त गर्दै आएकोमा पालिकाको नेतृत्वमा भएको अनुगमन पश्चात रोजगारदाताहरूले रकम बढाएका छन्। यद्यपि जिल्ला दर रेट निर्धारण समिति बर्दियाले चालु आर्थिक वर्ष 2081-82 का लागि निर्धारण गरिएको दर रेट राजापुर नगरपालिकामा पूर्ण रूपमा लागू भई नसके पनि विगतको तुलनामा सुधार हुँदै गएको छ।
नमस्कार, मेरो नाम बिमला थारू हो। गाउँ चाहिँ परागपुर, वार्ड नम्बर 3, राजापुर। पहिला 600 500 म करली, पर दोस्रो पाँच छ 500 म करती करतेली दोस्रो 600 म आप नगरपालिका करा दे त 600 मिलस त दोस्रो 600 देनै ठेकदार ओकरा नै ऊँचा घर निर्माण वाला, लदिया वाला, भट्ठा वाला नै त वाला सब ठेकदारन वाला ऊँचा वाला कार्यालय बलैला त करलैला त पट्ठा से 600 रुपया हमन दे भिरला।
8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै राजापुर नगरपालिकाले अनिवार्य रूपमा श्रमिक र रोजगारदाता बीच श्रम सम्झौता गर्ने हाजिरी कार्डको व्यवस्था गर्नुको विकल्प देखिँदैन। श्रमिक अधिकारका विषयमा संविधानमा लिपिबद्ध भए पनि त्यसको कार्यान्वयनको पक्ष कमजोर रहेको छ। तीन तहको सरकारले श्रमिकका मुद्दालाई प्राथमिकतामा राखेर काम गरेमा श्रमिकका समस्या समाधान हुँदै जाने थिए।